नमस्कार दर्शकवृन्द, सदा चाहिँ आज पनि हामी देश तथा विदेशका केही ठुला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। खबरहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाई अलमा प्रेस गर्न पनि नभुल्नुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ।
करिब 2 साता अघि रत्नपार चोकको आकाशे पुलको भित्तामा एउटा कलात्मक चित्र कोरिएको थियो। कोरोना महामारीमा अग्रपन्थीमा खटिएका चिकित्सक, सेना, प्रहरीहरूको सम्मानमा कोरिएको उक्त चित्र काठमाडौँ महानगरपालिकाले एकैछिनमा मेटाइदियो। चित्र मेटाउन महानगरपालिकाले आफ्ना नगर प्रहरी र कर्मचारी खटाएको थियो। यसरी कलात्मक चित्रले चर्चा पाइरहेको बेला महानगरले मेटेपछि त्यस कार्यको चर्को आलोचना भएको छ। यसैको विरोधमा उक्त भित्तामा अहिले नारा पोतिएको छ। नेविसंघको नामबाट लेखिएको उक्त नारामा काठमाडौँ महानगरपालिका मुर्दाबाद, विद्यासुन्दर शाक्य मुर्दाबाद लेखिएको छ। यसअघि केही कलाकार एवं स्वयंसेवकले एक हप्ता लगाएर उक्त चित्र कोरेका थिए। कलाकार दुर्जाङ शेर्पा लगायतको टिमले काठमाडौँ महानगरपालिकाकै वडा नम्बर 28 को कार्यालयबाट अनुमति लिएर जेठ 30 गते उक्त चित्र पूरा गरिएको बताइएको थियो। तर महानगरपालिकाले भने भित्तामा चित्र र नारा र पोस्टरहरू कोर्न नपाइने हुनाले मेटिएको बताएको छ। दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ? अग्रपन्थीमा खटिएका फ्रन्टलाइनरहरूको सम्मान स्वरूप बनाइएको चित्र यति बेला महानगरपालिकाले मेटाएको छ। के भन्न चाहनुहुन्छ? तलको कमेन्ट बक्समा भरपुर लेख्न नबिर्सनुहोला है त। हाल देशका 68 जिल्लामा जिल्लाभर निषेधाज्ञा जारी छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि निषेधाज्ञा जारी गरिएको हो। गृह मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकासहित अधिकांश जिल्लामा यही असार 29 गतेसम्म निषेधाज्ञा जारी गरिएको छ। पछिल्लो समय विभिन्न जिल्लामा निषेधाज्ञा क्रमशः खुकुलो बनाउँदै लगिएको छ। हामीले तपाईँलाई बारम्बार सोधिरहेका छौँ, अब त धेरै नै भयो, अति नै भयो, लकडाउन खोल्नुपर्छ भन्ने आवाज उठाउनुहुन्छ भने तलको कमेन्ट बक्समा गएर नो मोर लकडाउन, कोठाबाट छुट, साथै बैङ्कको ऋण मिना लेख्न नबिर्सनुहोला। होइन, लकडाउन गर्न आवश्यक छ, लकडाउन त गर्नै पर्छ भन्नुहुन्छ भने हो लकडाउन गर्नुपर्छ लेख्न नबिर्सनुहोला है त। बैतडी र सिराहामा असार 31, कास्की, बागलुङ, डडेलधुरा, स्याङ्जामा असार 25, पर्वत, नुवाकोट र तनहुँमा असार 24, कालीकोट, महोत्तरी, म्याग्दीमा असार 23 सम्म निषेधाज्ञा लम्बाइएको छ। त्यस्तै कैलाली, दाङ, पाल्पा, गुल्मी, रामेछाप, अर्घखाँची, इलाम, सिन्धुपाल्चोक र धादिङमा असार 22, पर्सा, सल्यान, दार्चुला, प्युठान, डोटी, रोल्पा र रौतहटमा असार 20 गतेसम्म निषेधाज्ञा जारी छ। गोर्खामा असार 19, नवलपरासी पूर्व र धनकुटामा असार 18 गतेसम्म निषेधाज्ञा थियो। केही जिल्लामा असार 17 गते नै निषेधाज्ञा सकिएको छ भने केही जिल्लामा आजसम्म निषेधाज्ञा कायम छ। ती जिल्लाहरूमा पनि निषेधाज्ञा थपिन सक्छ। बाजुरा र बारामा भने अर्को आदेश नभएसम्मका लागि निषेधाज्ञा जारी रहेको छ। यति बेला देशका 68 जिल्लामा निषेधाज्ञा जारी छ। तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला है त। अर्को साता चीनबाट न्यूनतम 10 लाख डोज खोप नेपाल आइपुग्ने भएको छ। जुलाई 8 तारिकमा सो परिणामको खोप ल्याउन नेपाल वायुसेवा निगमको जहाज बेजिङ जाने भएको छ। निगमका प्रबन्ध निर्देशक डिमप्रकाश पौडेलले न्यूनतम 10 लाख डोज खोप ल्याउन जहाज त्यसतर्फ जान लागेको जानकारी दिए। अहिलेलाई न्यूनतम 10 लाख ल्याउने भन्ने कुरो भएको छ, परिणाम त्योभन्दा पनि बढ्न सक्छ उनले भने। खोप ढुवानीका लागि केही दिनमै सिनोफार्मलाई अनुरोध गरिए पनि जुलाई 8मा जाने निश्चित भएको जानकारी पौडेलले दिए। त्यस्तै बालुवाटारमा शुक्रबार भएको एमाले केन्द्रीय कमिटी बैठकमा बोल्दै प्रधानमन्त्री तथा परराष्ट्र केपी शर्मा ओलीले पनि केही दिनमै खोप आउने पनि बताएका थिए। आउँदो आइतबारसम्म सबै किसिमका गाडी नचलाउन यातायात व्यवसायीहरू सहमत भएका छन्। काठमाडौँ उपत्यकाका तीनैवटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँग भएको संयुक्त छलफलपछि यातायात व्यवसायीहरू आउँदो आइतबारसम्म पर्खिन सहमत भएका हुन्। व्यवसायीहरूले यसअघि प्रशासनको निर्देशन अवज्ञा गरेर सबै किसिमका गाडी चलाउने निर्णय गरेका थिए। सोमबारदेखि कोभिडको अवस्था हेरेर जोरबिजोर नभई सबै किसिमका यातायात चलाइने नेपाल यातायात मजदुर सङ्घले जानकारी दिएको छ। यातायात व्यवसायी र मजदुर सङ्गठनले शुक्रबारदेखि छोटो तथा लामो दूरीका सबै गाडी चलाउने भनी काठमाडौँ उपत्यकाका तीनैवटा जिल्ला प्रशासन कार्यालयलाई जानकारी गराएका थिए। गत 15देखि तीनैवटा जिल्ला प्रशासनले जोरबिजोरका आधारमा 25 सिट क्षमताभन्दा माथिका स्थानीय गाडी मात्रै चलाउन निर्देशन दिएको थियो। व्यवसायी र मजदुर सङ्गठनले जोरबिजोर नमान्ने र सबै किसिमका गाडी एकसाथ चलाउने चेतावनी दिएका थिए। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले यातायात व्यवसायी र मजदुर सङ्गठनका प्रतिनिधिसँग छलफल गरेका थिए। यातायात व्यवसायीका अनुसार कोरोना भाइरस संक्रमण दर नबढे सोमबारदेखि लामो, मध्यम र छोटो दूरीका सबै गाडी चल्नेछन्। संक्रमण बढेको अवस्थामा सोही अनुसार निर्णय हुनेछ।
सरकारले अन्तर्राष्ट्रिय उडान खोलेसँगै क्वारेन्टिनका लागि होटेलको संख्या थप गरेको छ। सरकारले प्रमुख गन्तव्यमा उडान खोलेसँगै पर्यटन विभागले होटेलको संख्या थप गरेको हो। विभागले 189 होटेललाई सूचीकृत गरेको हो। विभागले सामान्य होटेलदेखि 5 तारे होटेललाई समेटेको छ। सूचीकृत होटेलमा सुन्धारा, नयाँ बजार, सिनामङ्गल, गौशाला, गौरीघाट, पिङ्गला स्थान, कलङ्की क्षेत्रलाई समेटेको छ। त्यस्तै गङ्गबु, ठमेल, क्षेत्रपाटी, कालधारा, लैनचौर, मुलपानी, थली, बुढालिनकण्ठ, लाजिमपाट, नक्साल, नगरकोट क्षेत्रलाई समेटेर होटेल सूचीकृत गरेको छ। मन्त्री परिषद बैठकले असार दोस्रो हप्ताबाट प्रमुख अन्तर्राष्ट्रिय गन्तव्यमा उडान खोल्ने निर्णय गरेको थियो। त्यसअघि नै कतार, टर्की र भारतमा उडान हुँदै आएको थियो। अन्तर्राष्ट्रिय उडान खोलेसँगै सरकारले क्वारेन्टिनको लागि होटेलको संख्या थप गरेको छ। कक्षा 12 को परीक्षा कहिले हुने अझै टुङ्गो लागेको छैन। कोरोना महामारी केही घटेर निषेधाज्ञा खुले पनि राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाको मिति तोक्न सकेको छैन। बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले परीक्षा साउनको अन्तिम सातादेखि गराउने योजना रहे पनि अहिले मुलुकभरको आन्तरिक सूचना सङ्कलन गर्ने काम भइरहेको जानकारी दिए। उनले भने बोर्डको 12वटा शाखा छ, ती शाखाबाट विद्यालयहरूले परीक्षा गराउन के कस्ता स्रोत साधन छन् त्यसबारे सूचना सङ्कलन भइरहेको छ। उनले कोरोना सङ्क्रमणको दर केही घटे पनि अहिले नै परीक्षा गराउन निर्णय गर्न नसकिने बताए। परीक्षाको सम्पूर्ण तयारी भएको छ, साउनमै गराउने इच्छा पनि छ, तर सङ्क्रमण दर केही प्रतिशत घट्यो भन्दैमा हतारिएर परीक्षा गराउनु भएन, बढ्यो भने बिचैमा रोक्नुपर्छ। उनले भने गत वर्ष पनि कक्षा 12 को परीक्षा कोभिड-19 को कारण प्रभावित भएको थियो। लकडाउन खुलेपछि दुईवटा मोडलमा परीक्षा सञ्चालन गरिएको थियो। त्यस्तै गत वर्ष 40 अङ्कको लिखित परीक्षा र कक्षा 11 को मूल्याङ्कनलाई समेत आधार मानेर कक्षा 12 को अन्तिम नतिजा प्रमाणीकरण गरिएको थियो। उपत्यकामा सवारी साधन सञ्चालन भएसँगै यातायात कर्मीहरू यात्रु ठगी गर्न थालेका छन्। ठगी गर्ने केही यातायातका कर्मचारीलाई पक्राउ गरी कारबाही गरेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। उनीहरूले उपत्यकाको विभिन्न स्थानबाट यात्रुसँग 3 गुणा बढी भाडासम्म लिई ठगी गरेको फेला परेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा टिकट काउन्टरका कर्मचारीदेखि निजी सवारी साधनका चालक समेत रहेका छन्। मुलुकमा हवाई यातायात समेत सञ्चालन भएसँगै उपत्यका बाहिरिने भित्रिने यात्रुको संख्या बढ्न थालेपछि यातायातको प्रयोगमा वृद्धि भएको छ। वैदेशिक रोजगारबाट आएका र उपत्यका बाहिरका जिल्ला जाने अधिकांश यात्रु यातायातकर्मीबाट ठगिन थालेपछि ट्राफिक प्रहरीले विशेष जाँच थालेको छ। जारी निषेधाज्ञा खुकुलो हुन थालेसँगै पुनः यात्रुहरू ठगिन सक्ने र यात्रुहरूलाई समस्या पर्न सक्ने कुरालाई मध्यनजर गर्दै छुट्टै टोली परिचालन गरेका छौँ। टोलीले यात्रु बनेर भाडा मोलमलाई गर्ने, गोप्य रूपमा बुझ्ने, निगरानी गरी यात्रुसँग बढी भाडा लिएमा तीलाई नियन्त्रणमा लिई आवश्यक कारबाही गर्ने गरेका छौँ। महाशाखा प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले जानकारी दिनुभयो। युएले आफ्ना देशका नागरिकलाई नेपालसहित 14 देशमा जान रोक लगाएको छ। युएको वैदेशिक मामिला मन्त्रालय तथा राष्ट्रिय आपतकालीन सङ्कट र विपद व्यवस्थापन प्राधिकरणले युएका नागरिकलाई Nepal, Bharat, Bangladesh, Pakistan, Sri Lanka, Zambia, Vietnam, Namibia, Congo, Uganda, Sierra Leone, Liberia, दक्षिण अफ्रिका र नाइजेरिया जान प्रतिबन्ध लगाएको हो। यी देशमा कोरोना सङ्क्रमण जोखिम रहेको भन्दै यात्रामा प्रतिबन्ध लगाएको प्राधिकरणलाई उद्धृत गर्दै खलिज टाइमले लेखेको छ। यात्रा प्रतिबन्ध कहिलेसम्म हो भन्ने खुलाएको छैन, तर युएईमा रहेको कूटनीतिक नियोगका कर्मचारी, आपतकालीन उपचार गर्नुपर्ने बिरामी, अधिकारी तथा प्राविधिक प्रतिनिधि र पहिले नै स्वीकृत व्यवसायीहरूलाई भने यो प्रतिबन्ध समेटेको छैन। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेका नेकपा एमालेका सांसदलाई 2 दिनभित्रै हस्ताक्षर फिर्ता लिन निर्देशन दिएको छ। बालुवाटारमा बसेको एमाले केन्द्रीय कमिटिको बैठकले यही असार 20 गतेभित्र देउवालाई दिएको समर्थन फिर्ता लिन उनीहरूलाई निर्देशन दिएको हो। बैठकमा महासचिव ईश्वर पोखरेलले आफ्ना सांसदलाई 2 दिनभित्र देउवाको पक्षमा गरेको हस्ताक्षर फिर्ता गर्न निर्देशन दिने प्रस्ताव गरेका थिए। बैठकले उक्त प्रस्ताव पारित गरेको हो। देउवालाई प्रधानमन्त्री बनाउन राष्ट्रपति समक्ष प्रस्तुत गरिएको प्रस्तावमा एमालेका 26 सांसदले हस्ताक्षर गरेका थिए। जल तथा मौसम विज्ञान विभागले देशका अधिकांश भूभागमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेकाले विशेष सतर्कता अपनाउन सबैलाई आग्रह गरेको छ। देशभर हाल मनसुनी वायुको सक्रिय प्रभाव तथा तराई नजिक मनसुनी न्यूनचापीय रेखा रहेकाले अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले प्रदेश 1, प्रदेश 2, बागमती, लुम्बिनी, गण्डकी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेकाले विशेष सतर्कता अपनाउन आग्रह गरेको हो। ती प्रदेशका पहाडी भूभागमा पहिरो तथा डेगान बहावको जोखिम रहेको भन्दै नदीनाला तथा खरे खोलामा पानीको सतह बढ्न सक्ने तथा दैनिक जनजीवन तथा यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। हाल देशभर सामान्यदेखि पूर्ण बदली रहेको छ। प्रदेश 1, प्रदेश 2, गण्डकी प्रदेशका धेरै स्थानमा मध्यमदेखि भारी वर्षा र बाँकी प्रदेशमा केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको महाशाखाले उल्लेख गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हजारौं प्रयासका बावजुद पार्टीलाई एक हुन नदिने खेल भइरहेको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अनुशासन तोड्नुलाई बहादुरी ठान्ने प्रवृत्ति बढेकोमा चिन्ता व्यक्त गरेका छन्। ओलीले भने, वामपन्थी सरकार ढालेर दक्षिणपन्थी सरकार, आफ्नो सरकार ढालेर विपक्षी दलको सरकार बनाउन राष्ट्रपति कहाँ एमालेकै नामका व्यक्तिहरू गएको लाजमर्दो अवस्था छ। हजार प्रयासका बावजुद पार्टीलाई एक हुन दिइएको छैन। हामीले कुरा बुझ्नुपर्छ। ओलीले सर्वोच्च अदालतका पछिल्ला आदेशप्रति समेत असन्तुष्टि व्यक्त गर्दै यसअघि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा चुनावी आचार संहिता लागू भइसकेपछि पनि मन्त्री परिषद गठन भएको र त्यस विरुद्ध परेको रिट अदालतले खारेज गरेको नजिर रहेको बताए। उनले भने, हिजो आचार संहिता लागू भइसकेपछि पनि मन्त्री परिषद पुनर्गठन भएको नजिर छ, तर अहिले अग्राधिकार दिएर मन्त्रीहरू खाली गरियो, दलका सदस्यलाई अनुशासनको कारवाही गर्न पाइँदैन भनियो, के हुँदैछ ओलीले भने। पहिलो मात्रा कोभिसिल्ड खोप लगाएकाले दोस्रो मात्रा भेरोसेलको खोप लगाउन नमिल्ने सरकारले स्पष्ट पारेको छ। सामाजिक सञ्जालमा फरक फरक खोप लगाउँदा अझ प्रभावकारी हुन्छ भनेर चर्चा भइरहेको बेला सरकारले यस्तो बताएको हो। फरक फरक खोप लगाउँदा त्यसको असर के हुन्छ भनेर अध्ययन भइरहे पनि आजसम्म ठोस निष्कर्ष निस्किएको छैन। यदि फरक फरक खोप लगाउँदा अझ राम्रो हुने भएमा सरकारले आधिकारिक रूपमा अवगत गराउँछ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भनेको छ। त्यसैले कुनै पनि अफवाहको पछि नलागी हाललाई पहिले मात्रा जुन खोप लगाएको हो दोस्रो मात्रा पनि सोही खोप नै लगाउनु पर्दछ। पुनः खोप लगाउन पाइन्छ कि पाइँदैन, पाएका बेला फरक फरक खोप भए पनि लगाइहाल्नुपर्छ भन्ने सोच त्याग्न मन्त्रालयले आग्रह गरेको छ। सार्वजनिक यातायात व्यवसायीहरूले असार 21 गतेपछि निषेधाज्ञामा उचित निर्णय नभए निषेधाज्ञा अवज्ञा गर्दै सवारी सबै किसिमका सार्वजनिक सवारी साधन चलाउने चेतावनी दिएका छन्। व्यवसायीहरूले उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँग छलफल गरेर यस्तो चेतावनी दिएका हुन्। यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अनुसार यातायात व्यवसायी र मजदुरहरू सबै किसिमका सार्वजनिक यातायात सञ्चालन गर्न 5 दिन पर्खने भएका छन्। महासङ्घका महासचिव सरोज सिटौलाले 21 गतेसम्म पर्खने जानकारी दिए। त्यसपछि पनि सबै किसिमका सार्वजनिक सवारी चल्न नदिए प्रशासनको निर्णय अवज्ञा गरिनेछ। जोर बिजोर प्रणाली र स्वास्थ्य मापदण्डलाई व्यवस्था गरिने छैन। संक्रमणको अवस्था हेरेर छोटो दूरी, लामो दूरी र कम सिट क्षमताका सार्वजनिक सवारी साधन सञ्चालन गरिनेछ, महासचिव सिटौलाले भने। व्यवसायी र मजदुरहरूले यसअघि नै शुक्रबारबाट सबै खाले सार्वजनिक सवारी सञ्चालन गरिने बारे पत्रचार गरेका थिए, तर प्रशासनले छलफल गर्दा असार 21 गतेसम्म रोकिने भएका छन्। यसअघि उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले असार 21 गतेसम्म 25 सिट क्षमताभन्दा माथिका सार्वजनिक सवारीमा जोर बिजोर प्रणाली लागू गर्ने निर्णय गरेको थियो। उक्त निर्णयको यातायात व्यवसायी र मजदुरहरूले आलोचना गरेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपालले आफूसँग कुरै गर्न नचाहेको गुनासो गरेका छन्। केन्द्रीय कमिटिको बैठकमा ओलीले आफूसँग नेपालले वार्ता गर्न नचाहेको सुनाएका हुन्। बेलुका आफूले भेटौँ भनेर आग्रह गरेको बताउँदै ओलीले 20-25 मिनट फोनमा कुरा भएको पनि जानकारी दिए। मैले भेटौँ भनेर बेलुकी माधवलाई फोन गरेँ, 20-25 मिनट कुरा गरेँ, भेटौँ भन्दा माधवले मान्नु भएन, मलाई तपाईँको फोन नै उठाउने मन थिएन, साथीहरूको दबावले मात्र उठाएको हुँ भन्नुभयो। माधवजीलाई भेटौँ भनेर फोन गरेँ तर साथीहरूले दबावले मात्र फोन उठाए भन्नुभयो भन्दै केपी शर्मा ओलीले सुनाएका छन्। काठमाडौँ जिल्लामा 32वटा केन्द्रबाट भेरोसेलको दोस्रो मात्रा खोप लगाइँदैछ। स्वास्थ्य कार्यालय काठमाडौँले 32वटा खोप केन्द्रबाट भेरोसेलको दोस्रो मात्रा लगाइने जनाएको छ। गएको जेठमा भेरोसेलको खोपको पहिलो मात्रा लगाएकालाई आउँदो 22 गतेदेखि दोस्रो मात्रा दिइँदैछ। बागमती प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत स्वास्थ्य निर्देशनालयले सूचना निकालेर काठमाडौँ महानगर, कागेश्वरी मनोहरा नगरपालिका, तारकेश्वर नगरपालिका, दक्षिणकाली नगरपालिका, किर्तिपुर नगरपालिका, बुढालिनकण्ठ नगरपालिका, गोकर्णेश्वर नगरपालिका, टोखा नगरपालिका, नागार्जुन नगरपालिका, चन्द्रगिरी नगरपालिका र शङ्खरापुर नगरपालिकाका विभिन्न ठाउँमा खोप केन्द्रबाट खोप दिने जनाएको छ। त्यस्तै काठमाडौँ महानगरका 13 अस्पताल तथा स्वास्थ्य केन्द्रबाट पनि खोप दिइने भने अन्य स्वास्थ्य केन्द्रबाट पनि खोप दिइनेछ। भेरोसेलको दोस्रो मात्रा लगाउन असार 22 देखि 24 सम्म आफूलाई पाएक पर्ने ठाउँमा बिहान 10 बजेदेखि 4 बजेसम्म जानलाई आग्रह गरिएको छ।
आज नेपाली बजारमा सुनको मूल्य तोलामा 500 रुपैयाँले बढेको छ। छापावाला सुन प्रति तोला 91,300 रुपैयाँ निर्धारण गरिएको सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। आज तेजाबी सुन प्रति तोला 90,800 रुपैयाँ छ। त्यस्तै आज चाँदीको मूल्य भने स्थिर रहेको छ। चाँदी 1310 रुपैयाँमा कारोबार भइरहेको छ। दर्शकवृन्द, यिनै थिए आजका केही ठुला अनि महत्त्वपूर्ण खबरहरू। भोलि यही समयमा पुनः मुख्य समाचारका साथ फेरि पनि उपस्थित हुनेछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्ते।